आज हामी भेट्दैछौँ बागलुङका एक युवा चिकित्सक, जनस्वास्थ्य अभियन्ता, प्रशिक्षक तथा सामाजिक उत्तरदायित्वप्रति समर्पित व्यक्तित्व डाक्टर सन्दिप केसीलाई। विक्रम सम्वत 2052 साल मङ्सिर 27 गते धौलागिरी अस्पताल बागलुङमा आमा लीलाकुमारी केसी र बुबा प्रेमबहादुरका ज्येष्ठ सुपुत्रका रूपमा उहाँको जन्म भएको हो। डाक्टर सन्दीपले आफ्नो प्रारम्भिक शिक्षा युनिभर्सल सबलाइम एकाडेमी बागलुङबाट एसएलसीसम्म पुरा गर्नुभयो। त्यसपछि काठमाडौँ स्थित गोल्डन गेट इन्टरनेसनल कलेजबाट विज्ञान संकायमा +2 अध्ययन सम्पन्न गर्नुभयो। उच्च शिक्षाका लागि फिलिपिन्स पुगेर बीएस बायोलोजी तथा डाक्टर अफ मेडिसिन उपाधि हासिल गर्नुभयो, जुन नेपालमा एमबीबीएस सरह मान्यता प्राप्त छ।
सर हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार, स्वागत हजुर, एकदम हजुरलाई धौलागिरी अस्पतालमा स्वागत छ सर।
हस्, धन्यवाद सर।
हस् हस्।
के छ अरू अब अवस्था कस्तो छ अहिले पछिल्लो समय धौलागिरी अस्पतालको?
धौलागिरी अब अहिले चाहिँ बर्खायामको सिजन सुरु भइसकेको छ। अब चाहिँ यो भाइरल इन्फेक्सनहरू, भाइरल फिभरहरूको केसहरू अत्याधिक बढेको छ।
हजुर
साथसाथै चाहिँ यो पानीजन्य रोगहरू, हामीले चाहिँ यो अब पानीबाट चाहिँ यो कोलिफर्म भन्ने ब्याक्टेरियाहरू मुहानबाट चाहिँ हामीले बिना उमालेर खाएको कारणले चाहिँ धेरै त्यो पानीजन्य रोगहरू पनि बढेको अवस्था छ।
हजुर,
साथसाथै चाहिँ अरू अरू रोगहरू त अत्याधिक भइहाले।
ठिक छ। अब आज चाहिँ अब हामी तपाईँको गेस्ट जस्तो पनि भयो।
हजुर,
आज अब अस्पतालभित्र तपाईँले घुमाउने जिम्मा तपाईँको, अब के के छ कसो छ भन्ने विषयमा कुराकानी गरौँ आज।
ए हस् हस् हस्, धन्यवाद।
हस्, लाग्यो।
आउनुहोस्। यो चाहिँ अहिले हाम्रो हालसालै चाहिँ यो कार्यरत चिकित्सकहरूको लिस्ट छ, यहाँ देख्न सक्नुहुन्छ।
हजुर
विशेषज्ञ चिकित्सक, साथसाथै हामी मेडिकल अधिकृतहरू चाहिँ अहिलेलाई चाहिँ अस्पतालमा राम्रै माताहतमा रहेको अवस्था छ। यो चाहिँ हाम्रो सोधपुछ काउन्टर भयो।
हजुर, विशेष गरी अब आज त अब आइतबारै भयो, हाम्रो चाहिँ बन्दै जस्तो छ ओपिडीहरू जस्तो के छ, दिनमा चाहिँ कति हुन्छ सबै शाखामा जस्तो
हजुर, बन्द नै। जस्तो इत्यादि चाहिँ हाम्रो चाहिँ मिनिमम 300 जना चाहिँ 600-700 जनासम्म चाहिँ पर दिनमा चाहिँ हामीले चाहिँ दिनभरिमा चाहिँ ओपिडी केसेसहरू हेर्छौँ। साथसाथै इमर्जेन्सीमा पनि 60देखि 90 जना डेली नै हामीले जस्तो।
अहिले चाहिँ कति बजी खोल्छ हाम्रो ओपिडी चाहिँ?
बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म। हजुर, यो चाहिँ सोमबारदेखि शुक्रबारसम्म।
के छ अहिले पछिल्लो समय बढी मात्रामा चाहिँ के को केसेसहरू बढी आइरहेको छ ओपिडीमा?
अगाडि नै मैले एकचोटि भनिसकेँ, हाम्रो अहिले चाहिँ जस्तै अब बच्चा, मैले बच्चा बालरोग विभागमा कार्यरत भएको हुनाले बालरोगमा चाहिँ जस्तै अब ज्वरोहरूको केस भयो, निमोनिया भयो, टाइफाइडहरूदेखि यो पानीजन्य रोगहरू, पेट दुख्ने, वाकवाकी हुने, उँधो डायरियाहरू भनौँ, पखालाहरू हुने इत्यादि रोगहरू अहिले धेरै नै मात्रामा देखिरहेछ। हजुर
त्यही त, विशेष गरी अब तपाईँको यही नै भयो। अब हामी चाहिँ थोरै तपाईँको बाल्यकालतर्फ जाउँ है त सर।
हजुर हजुर हजुर
के छ तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
हजुर, म 2052 साल मङ्सिर 27 गते म चाहिँ यो अस्पताललाई माया गर्ने कारण चाहिँ म यही अस्पतालमा नै जन्मेको कारणले अझ धेरै नै माया लाग्छ। 52 साल मङ्सिर 27 गते चाहिँ यही अस्पतालमा जन्मिएँ।
हजुर
त्यसपछि चाहिँ मैले चाहिँ एसएलसीसम्म युएस एकाडेमी हाम्रो यहीँ बागलुङमै त्यो बोर्डिङमा पढेर मैले चाहिँ +2 चाहिँ गोल्डन गेट इन्टरनेसनल स्कुलबाट चाहिँ कलेजबाट चाहिँ पढेर मैले +2 पढेर चाहिँ मैले फिलिपिन्समा गएर ब्याचलर बिएस बायोलोजी पढेर त्यसपछि MD doctor of medicine MD भन्छ त्यसलाई चाहिँ, नेपालमा चाहिँ एमबिबिएस इक्विभ्यालेन्स भनेको कारणले यतै नै भनौँ फिलिपिन्स।
हजुर, के छ तपाईँको रुचि नै यही नै हो कि अरू केही थियो सर?
हजुर हजुर हजुर, एकदम। म चाहिँ सानोदेखि नै अब मेरो सरहरू हुनुहुन्छ आदरणीय गुरु भूपेन्द्र सर र शर्मिला मिस, उहाँहरूसँग नै मैले सानोदेखि नै भन्थेँ अरे मैले, मेरो हेण्डराइटिङ राम्रो छैन, म डक्टर हुने नै हो, अब म क्लासको फर्स्ट पनि हुने पहिला हो। त्यस कारण सरले अझै पनि सम्झिनुहुन्छ। मैले यहीँ मात्र सर आदरणीय सर भूपेन्द्र सर र शर्मिला मिसलाई अहिले यहीँ यो मेरो यो इन्टरभ्यूदेखि नै मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
भनेपछि एउटा ह्यान्डराइटिङले चाहिँ तपाईँको एउटा जीवनै।
हेण्डराइटिङ साथसाथै साइन्समा रुचि भनौँ, साइन्स सब्जेक्टमा चाहिँ अलि बढी रुचि
हजुर, भनेपछि यसले चाहिँ तपाईँलाई एउटा डक्टर हुने बाटोमा ल्याइदियो लगभग।
कम्प्युटर। हजुर हजुर हजुर
अनि के छ तपाईँको अब बाल्यकालमा सहजै तरिकाले पढ्न पनि सम्भव भयो कि के छ यसको लागि चाहिँ परिवारको के कस्तो थियो अवस्थाहरू?
हजुर हजुर, ठिक। हाम्रो चाहिँ हामी स्थानीय बागलुङकै भएको, तर बाबा चाहिँ सानैदेखि नै बिजनेसमा हुनुहुन्थ्यो।
हजुर
हाम्रो गाडीहरू थियो पहिला, त्यसपछि चाहिँ पछि चाहिँ अब कन्स्ट्रक्सनमा लाइनमा पनि बाबाहरू भिजेको कारणले जस मलाई त्यति दुःख चाहिँ भोग्नु परेन।
हजुर हजुर।
त्यही पनि बुवा मम्मीको चाहिँ अब अलि कष्ट गरे भनौँ। हाम्रो चाहिँ सानो रेस्टुरेन्टदेखि सानो सानो पिटपिटे ट्र्याक्टर हुँदै ट्र्याक्टरहरू बालुवा गिटीहरू गर्दै गर्दै हामी बढेको भनौँ अब।
जस सजिलैसँग तपाईँले आफ्नो सपना चाहिँ साकार गर्न चाहिँ सक्नुभयो।
हजुर हजुर, मेरो बुवा मम्मीले चाहिँ यतिको बनाइदिनु भयो मलाई भन्नु पर्यो।
के छ परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
परिवारमा चाहिँ हामी बाबा मम्मी अनि म भएँ, अनि एकजना भाइ छ जसले चाहिँ अहिले चाहिँ इन्जिनियरिङ गर्दैछ अहिले जर्मनीमा।
हजुर
अनि उसले चाहिँ मास्टर इन फिजिक्स सकेर अब चाहिँ पिएचडीको तर्खरमा छ ऊ।
हजुर।
हजुर
जस्तै अब हजुरहरूसँगै पढेको साथीहरू पनि के कस्तो उसमा लाइनमा हुनुहुन्छ अहिले?
हजुर, धेरै जसो साथीहरू त हामी चिकित्सक नै छौँ।
हजुर।
चिकित्सक बाहेक चाहिँ धेरै कोही चाहिँ अब इन्जिनियरिङ हुनुहुन्छ। एकजना आनन्द साथी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बायो मेडिकल इन्जिनियर हुनुहुन्छ। जस्तै कोही चाहिँ जस्तै गोविन्द साथी, मलाई धेरै जसो वैदेशिक यात्रामा पनि हुनुहुन्छ।
जस्तै अब तपाईँहरूको साथीहरूको सबै एउटै एउटै पेसा हुँदै गर्दा र अहिले पनि तपाईँलाई यो पेसामा लाग्दै गर्दा के कस्तो अनुभव हुन्छ, कतिको मायाहरू साट्नु भएको छ र प्लस यहाँ आउने बिरामीहरूको चाहिँ के कस्तो उसो रेस्पोन्स पाउनुहुन्छ तपाईँले?
होइन, एकदम हजुर, यो मेन त यो डक्टर पेसा भनेको त घर परिवार साथीभाइहरूसँग त टाढिने पेसा भन्दो रहेछ।
हजुर
हामीले चाहिँ अब देख्न सक्नुहुन्छ आज बिदाको दिनमा पनि म अस्पतालैभित्र हुन्छु।
हजुर।
धेरै जसो कुरा साथीहरूलाई परिवारलाई टाइम कमै भयो। मम्मी बाबाको गुनासो पनि त्यही हुन्छ, कति बेला आउँछ यो, कति बेला जान्छ केही थाहा हुँदैन भन्ने टाइपले।
अब डाक्टर त विशेष गरी तपाईँ त एउटा भगवान्कै रूपमा लिन्छ डाक्टरलाई विशेष गरी। अनि कतिपय कस्तो हुँदो रहेछ भन्दा हामीले बुझेअनुसार बिरामीहरू यदि राम्रो भयो भने त तपाईँलाई पनि राम्रो भन्नुहुँदो रहेछ, यदि उनीहरू आफ्नै लापरवाहीले पनि उहाँहरूले आफ्नो स्वास्थ्यलाई अझ राम्रो हुन सक्दाखेरि गाली पनि गर्ने अवस्था हुन्छ।
हजुर
त्यस्तो अवस्था तपाईँलाई कस्तो लाग्छ?
होइन, एकदम ठिक। होइन, मेन कुरा चाहिँ मैले चाहिँ बिरामीलाई भन्दा नि हामीले नै हाम्रो पाटो नै कमजोर भयो। जस्तै बिरामीले हामीलाई गाली गर्नु भनेपछि सायद हामीले कुनै कुरा उहाँलाई काउन्सिलिङ गरेर अथवा केही कुरा उहाँलाई बुझाउन कमी गऱ्यौँ कि त्यो त पाटो हाम्रै पाटो, मैले केही न केही हामी चुकेकै छौँ भन्छु मैले।
यो 2 वर्षको अन्तरालमा तपाईँलाई कस्तो अनुभवहरू भइराखेको छ गर्दै गर्दा? अब
मलाई चाहिँ एकदम राम्रो राम्रो लागिरहेको छ। यो आफ्नो एक त आफू जन्मेको अस्पताल, आफ्नै गृह जिल्लाको अस्पताल भनौँ। यहाँ चाहिँ कहिले कहिले कस्तो अनुभव छ भने चाहिँ मैले चाहिँ 850 ग्रामको बच्चालाई चाहिँ यहाँ लाइभ जन्माएर चाहिँ हामीले चाहिँ जस यहाँदेखि आफै नै पोखरासम्म पुऱ्याएर चाहिँ उसलाई चाहिँ जीवितै उद्धार भनौँ, अब उद्धारै भन्छु मैले। हाम्रोमा त्यति बेला एनआइसियु सेटअपहरू पनि केही नभएको अवस्था, साथसाथै त्यो बेलामा चाहिँ बालरोग विशेषज्ञ डाक्टर साहबहरू पनि नभएको अवस्थामा पनि मैले एक्लै नै उहाँ पोखरासम्म चाहिँ पुऱ्याएको।
हजुर।
यो एकदम राम्रो अनुभव भन्छु मैले, असम्म मेरो माइलस्टोन भनौँ।
अब विशेष गरी तपाईँहरूको यो फेसबुकमा हामीले हेरिरहेको छौँ, पोस्टहरू हेर्दा पनि तपाईँको लेखाइहरूदेखि लिएर अब तपाईँले आफ्नो भोगाइ पनि मजाले, तपाईँ आफै बिरामी हुँदै गर्दा पनि तपाईँले यतिजनालाई जाँच्नु के अरे जाँच्ने भन्नुहुन्छ, त्यस्तो ऊर्जा चाहिँ तपाईँलाई कसरी आउँछ सर यो?
हजुर, मेन त एक त म यो गृह जिल्ला मेरो यो बागलुङ नै भएको कारणले चाहिँ सबै बिरामीहरूलाई चाहिँ मैले आफ्नै आफू बिरामीको ठाउँमा चाहिँ आफूलाई राखेर हेर्ने गर्छु। सायद हामी पनि बिरामी भइदिएको भए हाम्रो पनि त त्यो एक्सपेक्टेसन हुन्छ नि, डक्टरले आइदियोस् हेरिदियोस्। अब के भन्नु, डक्टरले त के भन्छ भने चाहिँ हाम्रो पेसामा चाहिँ न रात न दिन न घाम न पानी भन्दो रहेछ है।
हजुर।
बिरामी हुनलाई चाहिँ न रात भएर बिरामी नहुने होइन, झन् अझ गाह्रो के परिदिन्छ भने चाहिँ बच्चाहरू झन् रात पऱ्यो भने चाहिँ बढी बिरामी भइदिने अनि आमाहरू बढी आत्तिने। कहिले कहिले चाहिँ हामी आएर बोलिदिएको भरमा पनि धेरै बच्चाहरू निको, आमाहरू मेन कुरा परिवारलाई सन्तोष हुँदो रहेछ। त्यही भएर हाम्रो 5 मिनटले सायद उहाँहरूको रातभरि निन्दा थकान हट्छ भनेपछि किन नगर्ने, किन नदिने भन्ने कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ सधैँ सरकारलाई गाली गर्छौँ, सरकारले केही गरेन गरेन भन्छ। सरकारले धेरै गरेको छ, हामीले नदेखेको मात्र। यत्रो सरकारी अस्पताल गरेको छ, हामी त्यहाँ तल देखाइसक्यौँ, यत्रो डक्टरहरूलाई खटाएको छ, डक्टर नर्स यहाँ आवश्यक जनशक्तिहरू खटाएको छ, सबै कुराहरू निःशुल्क हुन्छ अस्पतालमा। त्यही पनि बिरामीहरूले त्यो कुरा चाहिँ मनन गरिदिनु पर्ने छ। हाम्रो चाहिँ सेवाहरू चाहिँ 9देखि, अहिले त सरकारी नियमअनुसार नै 9देखि 5 बजीसम्म चाहिँ हाम्रो ओपिडीहरू खुल्ला नै हुन्छ, आउनुहोस्। अनि त्यसपछि 9 बजे अब टिकट काट्ने समय चाहिँ अहिलेलाई 3 बजे, पहिला चाहिँ 12 बजे कटअफ गरेर धेरै गाउँकोलाई दुःख पाएको अवस्था पनि थियो। अहिलेलाई चाहिँ हाम्रो टिकट काट्ने सेवा चाहिँ हाम्रो 3 बजेसम्म हामीले चाहिँ यो सेवा टिकट आउनुहोस्, टिकट 3 बजेसम्म यहीँ। जस्तै अहिलेलाई चाहिँ मैले के भन्छु भने चाहिँ यो हाम्रो यहीँ बागलुङकै नगरवासीहरू जो हुनुहुन्छ उहाँले चाहिँ यो 10 देखि 12 बजेसम्मको टाइम चाहिँ बाहिर जो बाहिरदेखि आउनुभएको छ उहाँलाई दिइदिनु। हजुरहरू यहीँ नजिकै भएको मान्छे चाहिँ 12 बजे पछाडि 3 बजेसम्म कुनै पनि बेला आउँदा भयो। त्यो समय चाहिँ किन भनेपछि उहाँहरूको चाहिँ गाडी छुट्दो रहेछ 2 बजे पछाडि। त्यस कारणले कतिजना बिरामीले त बिचरा रिपोर्ट नदेखाइकन जानुपर्ने अवस्था, धेरै कतिजना मान्छेको यहाँ घर नहुने, अब त्यस्तो बेलामा चाहिँ के हुँदो रहेछ भने चाहिँ उहाँहरू बिचरा एक दिन होटेलमा बास, उहाँको अनावश्यक खर्च भयो नि त। बरु त्यो टाइम हामीले यहाँ नगरवासीहरू हामीले मिलेर चाहिँ यो बाहिरको मान्छेहरूलाई त्यो प्रियोरिटी दियो भने चाहिँ उहाँहरू उपचार गरेर जानुहुन्छ। त्यसपछि 12 बजे पछाडिको समय त हामी त कुनै पनि बेला यहाँ हजुरहरूको लागि भनेर सेवामा छौँ।
विशेष गरी तपाईँले त अघि नै भनिसक्नु भएको छ, अब यो पेसा नै यस्तो रहेछ कि साथीभाइ पनि तारिने, न पीडा न भोक न पानी भन्ने भन्नुभएको छ।
हजुर हजुर
कहिले कसो त समय पनि झिक्नुहुन्छ होला तपाईँले कति घुम्नु जाँदा के कस्तो हुन्छ?
हजुर
जस्तै यहाँ तपाईँले खती राख्दैन, बाहिर जाँदा फेरि यसो कहिले चाहिँ खुल्दुल हुन्छ, म यसो बाहिर निस्केँ फेरि कोही बिरामी छुट्ने कि हुन्छ, जस्तो हुन्छ कि हुँदैन त्यस्तोहरू?
हजुर, होइन मनमा त ढुकढुक त हुन्छ, पक्कै पनि हुन्छ नै।
हजुर
तैपनि यस्तो छ अहिलेलाई चाहिँ हाम्रो चाहिँ रिप्लेसमेन्टमा हाम्रो जस्तै मानौ अहिले बालरोग विभागमा चाहिँ 3जना हाम्रो मेसु डाक्टर साहब लगायत 3जना पिडियाट्रिसियन र म एकजना मेडिकल अधिकृत छु।
हजुर।
पहिला चाहिँ पक्कै पनि म एक्लै हुँदा चाहिँ त्यो डर हुन्थ्यो, ढुकढुक हुन्थ्यो। अहिले चाहिँ हामी धेरै भएको कारणले चाहिँ हामीले ड्युटी छुट्याएका छौँ। अब आफ्नो ड्युटीमा चाहिँ त्यो हामी चाहिँ बाहिर जाने भनेर कल्पना नै गर्नु भएन, तर पनि कहिले कहिले चाहिँ ब्याकअप जस्तै अब कहिले कहिले बच्चाहरूलाई पाइप इन्टुबेट भनौँ, मेकानिकल त्यो सास प्रश्वास नलीहरू गर्नु पऱ्यो भने चाहिँ हामी सबै नै चारैजना आएर गरेको अवस्था पनि छ अहिले चाहिँ। किनभने चाहिँ हामी चाहिँ अझ थप सतर्क हुने अवस्था किन छ भने चाहिँ हाम्रो एसएनसीदेखि चाहिँ हामीले एनआइसीयूमा अपग्रेड गरिसकेको अवस्था छ अहिले।
अब के छ, अब तपाईँले विवाहहरू त गर्नुभएको छ कि भएको छैन?
छैन सर।
छैन, सोच त छ होला।
हजुर, अब बिस्तारै सोच्नु पऱ्यो। हजुर,
अब त नि हुनु पऱ्यो, जहिले एक्लै बसेर त भएन है।
भएन सर। हजुर,
अनि जस्तै अब तपाईँलाई साथीहरूले पनि कस्तो रेस्पोन्स दिनुहुन्छ अब यस्तो यहाँ यो पेसामा हुँदै गर्दाखेरि, ए भएन पेसै भएन भन्नुहुन्छ के भन्नुहुन्छ, कस्तो छ?
होइन होइन, उहाँहरूले चाहिँ एकदम होइन यो पेसा किन भनेपछि सबैजना हामी अरू अरू पैसा कमाउनको लाइन अरू अरू पेसा गऱ्यो भने त बिरामी भयो भने त उपचार गर्ने चिकित्सक पनि चाहियो नि त। यो जस्तै अब यो ब्यालेन्स गर्नुपर्ने अवस्था छ। उहाँले एकदम राम्रो पेसा चुनिस् भनेर मलाई जस प्रोत्साहनै गरिराख्नु भएको अवस्था छ।
यसो कहिले कसो आफ्नो साथीहरूलाई जाँचेको अनुभव छ कि छैन?
एकदम छ। साथीहरू भन्दा पनि साथीको छोरछोरीहरू जाँचेको अनुभव छ। हजुर,
के भन्नुहुन्छ जस्तै उहाँले हाँसो मजाक गरेर केही त भन्नुहुन्छ होला।
होइन त्यही भयो होइन भनेको अवस्था चाहिँ अब साथीहरू सँगै पढेको साथीहरूलाई छोरा लिएर जाँच गराउने भनेर जिस्काउनुहुन्छ, रमाइलो अनुभव छ।
नेपाल फर्किएपछि विक्रम सम्वत 2080 साल असोज 9 गतेदेखि उहाँ समिति करारमा धौलागिरी अस्पतालको बालरोग विभागमा मेडिकल अफिसरका रूपमा कार्यरत हुनुहुन्छ। उहाँले अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा मामिला व्यवस्थापन संयोजकको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। उहाँले विशेष नवजात शिशु स्याहार इकाइ मेन्टर, मेडिको लिगल अफिसर, खोप तथा रोग निगरानी अधिकारी, HIV AIDS लगायतका विभिन्न तालिमहरू प्राप्त गर्नुभएको छ। उहाँ अस्पतालमा मात्र नभई गण्डकी प्रदेशका विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिका लागि प्रशिक्षकका रूपमा समेत सक्रिय हुनुहुन्छ।
चाहिँ हामीले बाल मैत्री रूपमा चाहिँ जस्तै हजुरहरूले चित्रहरू पनि देख्न सक्नुहुन्छ, हाम्रो सिस्टर हुनुहुन्छ आसमा सिस्टर।
हजुर हजुर।
यो चाहिँ बाल मैत्री जस्तै बच्चालाई के फिल नहोस् भने चाहिँ घर होमली इन्भाइरोमेन्ट होस्, हामीले चाहिँ त्यही अनुसार आमा र बुवा, आमा र बच्चाहरू चाहिँ एउटै बेडमा देख्न सक्नुहुन्छ। साथसाथै पहिला चाहिँ हामीसँग चाहिँ प्ले ग्राउन्ड नै थियो, तर अहिले चाहिँ एनआइसियु अपग्रेड भइसकेको कारणले चाहिँ हामीले त्यो चाहिँ हटाएका छौँ अहिलेलाई चाहिँ।
ए
जस उहाँहरू हुनुहुन्छ अहिले केसहरू।
भनेपछि बाबुआमाले पनि अघि भने कि केसमा चाहिँ आउनु भएको छ
हजुर हजुर, उहाँ ज्वरोहरू, रुगाखोकी इत्यादि, पेट दुख्ने के छ अहिले यिनको कस्तो छ? ज्वरो छ कि छैन अहिले?
छैन।
त्यो रिपोर्ट आयो
रिपोर्ट कल्चरको रिपोर्ट आएन। कति?
के छ ल? हुन्छ, आज सोमबार, आज ऊ भयो के अरे सोमबार, भोलि आउँछ होला। अहिले त धेरै ठिक छ। सिटामोलहरू पनि बन्द गरौँ अब। मजाले खाना कतिको खाइरहेछन्?
त्यति।
हो। अब मजाले खान सुरु गरेपछि अब भोलि घर जाने है त। उनलाई कस्तो छ त अहिले? बिहान ज्वरो आएको छ कि छैन त?
बिहान ज्वरो आएको थियो।
होइन बिहान त भयो, अहिले यहाँ आइसकेपछि 3 दिन चाहिँ बस्नुपर्छ है त। 3 दिन मैले अघि नै भर्ना भन्नु गर्ने बेला भनेको छु नि त, 3 दिन बस्नुपर्छ, किनभने एउटा रगतको जाँच कल्चरको रिपोर्ट त्यो नआइकन पठाउँदैनौँ है त हामीले। खाना खान्छन्?
अँ। यहाँ आएपछि नि बिहान, आज बिहान आएको क्या ज्वरो।
हजुर ठिक छ। उनको पिसिएम त अफ छ होला होइन उनको?
यो चाहिँ एनआइसियु हो, नियोनेटल इन्टेन्सिभ केयर युनिट। यसमा चाहिँ सानो जन्मेपछि चाहिँ 29 डेजसम्मको बच्चाहरू चाहिँ क्रिटिकल्ली इल छ भने चाहिँ भित्र यहाँ राखेर चाहिँ उपचार गर्छौँ। यो चाहिँ स्टेराइल एरिया हो। यहाँ चाहिँ अब हामीले चाहिँ सबै गाउन मास्कहरू सबै लगाएर अनि भित्र बच्चाहरूलाई केयर गरेर राख्छौँ।
तपाईँसँग सँगै काम गर्ने हाम्रो डाक्टर सन्दीपजी पनि हुनुहुन्छ, के छ कस्तो अनुभव हुन्छ उहाँसँग गर्दा गर्दा तपाईँलाई?
एकदम फ्रेन्डली हुनुहुन्छ, राम्रो अनुभव छ।
दैनिक रूपमा बालबालिकाको उपचार, आकस्मिक सेवा र अस्पताल व्यवस्थापनमा सक्रिय रहँदै उहाँले समुदायसम्म पुगेर स्वास्थ्य सेवा विस्तार गर्ने कार्यलाई पनि निरन्तरता दिनुभएको छ। लैङ्गिक हिंसा विरुद्ध सचेतना, लागु औषध दुर्व्यसन न्यूनीकरण, अन्धविश्वास विरुद्ध जनचेतना, खोपबाट रोकथाम गर्न सकिने रोगहरूको नियन्त्रण तथा स्वास्थ्य प्रवर्धनका विभिन्न अभियानमा उहाँ अग्रसर रहँदै आउनुभएको छ।
बच्चा वार्डदेखि यता आयौँ। अब यो चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ हामीले देख्न सक्नुहुन्छ हाम्रो जस्तै अब बच्चा वार्डहरू, मेडिसिन वार्डहरू, एनआइसियु, साइकियाट्री वार्ड छ भने चाहिँ अब चाहिँ हामी दोस्रो तर्फ जान्छौँ।
हजुर
यो चाहिँ हाम्रो युजली प्रशासनिक तहको उ छ, जस्तै मेसु सागको हाम्रो प्रशासन भयो, हाम्रो मिटिङ हल लगायत चाहिँ हाम्रो ओसिएमसी पनि एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको अफिस पनि यहीँ नै रहेको छ।
हजुर।
यहाँ चाहिँ युजली बिरामीहरूले चाहिँ जोकिनु रहेछ, त्यही भएर नि आज हजुरको भिडियो मार्फत पनि हामीले लोकेसन नै देखाए जस्तो हुने भयो संयोगले।
ए आज त्यस्तो बिरामी त हुनुहुन्न नि?
आज हुनुहुन्न हजुर। ए युजली चाहिँ 9 to 5 चाहिँ प्रत्येक ओपिडी डेमा चाहिँ जस्तै यो खुल्छ भनेपछि आज चाहिँ युजली हुँदैन।
हजुर
अनकल जस्तै अब केस आएको खण्डमा अघि हजुरले मलाई कल गर्दाखेरि मैले एउटा ओसिएमसीको केस हेर्दै थिएँ।
हजुर
यो चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको कक्ष छ।
हजुर।
हस्, एकैछिन सिस्टर आउनु छ। यो चाहिँ आइसोलेसन भयो, यहाँदेखि उता आइसियु हुन्छ।
आइसियु।
आइसोलेसन भने चाहिँ जस्तै डेङ्गुहरूको बिरामीहरू, टिबी जसलाई छुट्टै राख्छ नि, आइसोलेसन हुन्छ नि, त्यो आइसोलेसन कक्ष।
ए
जस्तै टिबीको केसलाई यता राख्छौँ। आमाको ब्लड ग्रुपहरू ओ भएको, कुनै ब्लड ग्रुप नेगेटिभ भएको कोही हुनुहुन्छ? ल सबै कहाँदेखि हुनुहुन्छ नि? यहीँ बागलुङदेखि नै हो। ल डेलिभरी भएको कहिले नि?
हाम्रो अघि भर्खर हो।
आजै, सबै आजै हो। ल है त, दुई तिनवटा अब हेर्नुहोस् है त, जन्म ल सबैलाई सुरुमा त बधाई छ है, ल सबैलाई बधाई छ। अब दुई तिनवटा कुराहरू सिकाउँछु है त। अब चाहिँ बच्चाले जन्मेको 24 घन्टाभित्रमा पिसाब फेर्नु पऱ्यो एउटा कुरा है त। बच्चाले दुध चुसे, सबैले दुध चुसाइयो, सबैको दुध आएको छ है।
हजुर।
अब दुध आमाको दुध जस्तो अरू केही पनि हुन्न है त, आमाकै दुध चुसाउनु।
फेरि यस्तो छ सर, अस्तिसम्म बगिरहेको थियो हाम्रो यो सेकेन्ड बच्चा है, अस्तिसम्म बगिरहेको थियो, आज अटोमेटिक आज चाहिँ अलिक कम आएको क्या त्यो दुध।
हजुर हजुर। यसो बच्चालाई चाहिँ मेन कुरा के भइदिन्छ भने चाहिँ हाम्रो हर्मोनहरू जस्तै बच्चाले चुस्यो भनेपछि दिमागले काम गरेर दुध निक्लिने हो कि। अब बच्चाले दुधै खाँदैन, बाहिरको सोच्यो भनेर त्यो गऱ्यो भने त दुधै आउँदैन, झन् सुक्छ है त। दुध चाहिँ चुसाउन नआए पनि चुसाउन नछोड्ने, चुसाउन 2-2 घन्टामा चुसाउने। पिसाब फेरेछ कि नै? कसकोले फेऱ्यो, कसकोले फेरेन?
फेरि होइन, अझै फेरि
ल ल दुध खाखान्।
खानु त खाएको छ।
अब अब यसो दुध फेरि पिसाब फेरेन, 24 घन्टासम्म नै पिसाब फेरेन भने चाहिँ हामी डराउनु आत्तिनुपर्छ है त। फेरि मजाले दुध खुवाउने, 2-2 घन्टामा कम्तीमा 20 देखि 30 ml दुध खाइदिनु पऱ्यो। अब दुध खाए पो पिसाब फेर्छ नि त। अब फेरि हो।
यस्तो अस्तिसम्म अटोमेटिक बगिरहेको थियो दुध, यो फेरि सेकेन्ड बच्चा है मेरो, 8-9 वर्षपछि ग्यापमा हो।
हजुर हजुर।
अनि त्यसपछि अस्तिसम्म अटोमेटिक बगिरहेको थियो, आज फेरि त्यो खानपिनमा समस्या भयो।
तर यसो गर्नु, त्यही त नि, आमाको समस्या छ भने चाहिँ बार्ने हो, बच्चाको लागि केही पनि बार्नु पर्दैन। मजाले बिस्तारै चुसाउन नछोड्ने कि आउँछ दुध मजाले। यत्रो ठुलो हुर्काएका आमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सँग सोध्ने। मेन कुरा चाहिँ फेरि पिसाबै भएन, दुधै आएन भने त फेरि नकुर्ने। हाम्रो सिस्टरहरू हुनुहुन्छ अथवा हाम्रो बच्चा वार्ड तल छ, देख्नुपर्छ होला, बोलाइहाल्ने हामीलाई है त। अब मेन कुरा सुन्नु, बच्चाले दुध चुसेन, ज्वरो आयो, तात्यो भने चाहिँ सबैले थर्मोमिटर छ है बच्चाको आफ्नै, 99.5 भन्दा माथि ज्वरो, त्यो ज्वरो है त। ज्वरो आउने, दुध नचुस्ने, अलि पहेँलो हुने, छिटो सास फेर्ने, कोखा हाने जस्तो हुने, फ्या फ्या हुने है, नाकहरू स्या स्या गरे जस्तो गर्ने भयो भने तुरन्त बच्चा वार्ड तल छ, यहाँ सिस्टरहरू पनि हुन्छ, हामीलाई तुरन्त खबर गरिहाल्ने है त। आत्तिनु पर्दैन, डराउनु दिएको होइन। फेरि 24 घन्टासम्म चाहिँ यी कुराहरू हुनु पर्यो है। मेन कुरा चाहिँ बच्चा कहिले बिरामी छ भन्ने थाहा पाउनु पर्यो नि त, अनि दौडेर ल्याइहाल्नुपर्छ हामीलाई है त। ल भोलिसम्म हेर्न मिल्छ, 24 घन्टासम्म के, 24 घन्टासम्म नै पिसाब फेरेन भने त हामीलाई बोलाइहाल्ने है त खबर। हस् हुन्छ, हस् हस्।
डाक्टर सन्दिप केसीका लागि चिकित्सा पेसा केवल बिरामीको उपचार गर्ने माध्यम मात्र होइन, समाजलाई स्वस्थ, सुरक्षित र सचेत बनाउने आजीवन अभियान हो। अस्पतालको शय्यादेखि गाउँ बस्तीका जनचेतनामूलक कार्यक्रमसम्म, स्वास्थ्य कर्मीहरूको प्रशिक्षणदेखि सामाजिक सञ्जाल मार्फत स्वास्थ्य शिक्षा प्रवाहसम्म उहाँको यात्रा निरन्तर सेवा, जिम्मेवारी र मानवताका यात्राका रूपमा अघि बढिरहेको छ।
सन्दिप डाक्टर पनि हुनुहुन्छ, उहाँ पनि एकदम एनर्जेटिक हुनुहुन्छ होइन। हामीले पनि केही समस्याहरू पर्यो, जस्तै अब डेलिभरी भयो उति बेला बच्चा रुन सकेन, केही गाह्रो भयो भने हामीले मात्रै गर्न सकिन्न, त्यो चाहिँ बच्चा वार्डको बच्चाको डक्टरहरूले नै अब बोलाएर म्यानेज गर्ने कुराहरू हुन्छ होइन। त्यसमा बोलाउन पर्यो भने तत्काल आउने, अब झ्यापझुप काम गर्ने, त्यो एकदम सहयोग गर्ने गर्नुहुन्छ, सहयोग पनि हुनुहुन्छ, एनर्जेटिक पनि हुनुहुन्छ, जे होस् सजिलो भएछ उहाँसँग काम गर्न पनि।
सहयोगी मनको हुनुहुन्छ जसलाई त्यस्तो गाह्रो छैन उहाँसँग, जति बेला पनि आउनुहुन्छ बोलाउँदा।
हजुर सहयोग छैन, केही छैन गाह्रो। हजुर जतिखेर बोलाए पनि आउनुहुन्छ। फोन गऱ्यो भने पनि जहिले पनि रिसिभ हुन्छ, यदि रिसिभ भएन भने नि कल ब्याक पनि हुन्छ, त्यो चाहिँ उहाँको पोजिटिभ पक्ष पनि छ।
युवा उमेरमै सेवा, समर्पण र नेतृत्वलाई सँगै अघि बढाउँदै आएका डाक्टर सन्दिप केसी आज धेरैका लागि प्रेरणाको स्रोत बन्दै आफ्नो चिकित्सकीय यात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ। उहाँ अत्यन्त सहज र मिलनसार व्यक्ति भएको सहकर्मीको भोगाइ छ। एउटा अनौठो कुरा के पनि छ भने धौलागिरी अस्पतालमै जसको हातमा उहाँ जन्मिनुभयो त्यही व्यक्तिसँगै अस्पतालमा निरन्तर कार्यरत हुनुहुन्छ।
हामीलाई चाहिँ देवी म्याम भन्दा बित्तिकै हामीलाई चाहिँ डर लाग्ने कि, पहिलेदेखि नै डर लाग्ने। तर म चाहिँ डराउँदिनँ, किनभने चाहिँ म यो अस्पतालमा जस्तै यही अस्पतालमा जन्मेको र मलाई डेलिभरी लिने नै मेरो आदरणीय देवी दिदी हुनुहुन्छ, त्यही भएर चाहिँ कहिले पनि मलाई चाहिँ असहज भएन काम गर्न। दिदीसँग सिक्न पनि छिटो समयमा सिकियो र साथसाथै दिदीले चाहिँ हामीलाई फुल्ली ट्रस्ट, जस्तै उहाँ ओसिएमसीको फोकल पर्सन भए पनि हामीलाई चाहिँ सबै अधिकार, क्षेत्र अधिकारै प्रयोग गर्न दिएर चाहिँ काम गर्न चाहिँ एकदम सजग भएको थियो दिदीको काम। एकदम रमाइलो। यसो दिदीसँग त एक्सपिरियन्स पनि धेरै भयो नि त। यो अस्पतालको स्थापना काल पछाडि, यो हाम्रो ओसिएमसीको स्थापना काल पछाडि नै दिदीले चाहिँ ओसिएमसी मात्र नभएर ओटी लगायतको संवेदनशील क्षेत्र हेर्ने र हामीलाई पनि एक किसिमले निर्धक्क हुने, हामीले हेरेको बिरामी चाहिँ सही हातमा छ, कहीँ त्यो ओसिएमसी भन्दा बित्तिकै गोपनीयता हुनुपर्छ नि। देवी दिदी भनेको गोपनीयताको उनै भनौँ, अब देवी दिदी भनेको जस ओसिएमसी चाहिँ सही हातमा छ, सही मान्छेले लिडरसिप लिइराख्नु भएको छ भन्ने लाग्छ मलाई। एकदम राम्रो हुनुहुन्छ, एकदम सजिलो, एकदम काम गर्ने, एकदम अनुभवी पनि हुनुहुन्छ। त्यही कारणले चाहिँ ओसिएमसी चाहिँ जस हजुरहरूलाई भन्नुपर्दा अब आफूले आफूले तारिफ गरे जस्तो हुन्छ, यो हाम्रो नेपालकै एक राम्रो उत्कृष्ट मध्ये ओसिएमसी चाहिँ पर्छ हाम्रो ओसिएमसी।
मलाई चाहिँ अब मैले डेलिभरी त अब 2050 सालमा बागलुङ आएदेखिबाट कन्टिन्यू डेलिभरीमा थिएँ। अहिले हाल 10-12 वर्ष म चाहिँ अपरेसन थिएटरमा चाहिँ एज अ इन्चार्जको रूपले काम गरिरहेको छु। तर उहाँलाई डेलिभरी गराएको डक्टर आएरै आफै भन्नुभयो, दिदी तपाईँले मलाई डेलिभरी गराउनु भन्दा एकदमै खुसी लाग्यो। सँगै अझ साथसाथमै सँगै एज अ मेडिकल अफिसर भए पनि उहाँले एकदमै काममा सहयोग गर्ने, म अफिसर डक्टर हो, म यस्तो काम गर्दिनँ भन्ने खालको हुनुहुन्न। जसले गर्दाखेरि चाहिँ एकदमै के दिदीभाइको जस्तो हिसाबले चाहिँ हामी काम गर्न, उहाँले पनि केही कुरा जान्नु भने मसँग सोध्नुहुन्छ, मैले केही कुरा थाहा छैन भने डाक्टरसँग सोध्छौँ। एकदमै राम्रो कोअर्डिनेसनमा काम गरिरहेका छौँ। उहाँको काम चाहिँ एकदमै सजिलो, हामीले चाहिँ जति बेला बोलाए पनि सजिलो तरिकाले आउने अनि कुनै कुरा भन्न या सोध्न पऱ्यो भने उहाँले चाहिँ अप्ठ्यारो मान्नुहुन्न। साथसाथै उहाँले चाहिँ सिक्नुपर्ने कुरा पनि हामीसँग ओहो यो नर्सिङ स्टाफ हो, म डक्टर हो, सिक्न हुँदैन भन्ने खालको उहाँको विचार छैन, एकदमै राम्रो छ। अनि अर्को कुरा चाहिँ हामीले जति बेला बोलाए पनि उहाँलाई चाहिँ बोलाउँदाखेरि आउने भएको हुनाले हामीले चाहिँ प्रायः जसो उहाँलाई बोलाउँछौँ। यदि कोही डक्टर आउनु भएन भने पनि उहाँ बिदामै हुनुहुन्छ भने पनि आउनुहुन्छ, जसले गर्दाखेरि मलाई काम गर्न पनि सजिलो भएको छ। साथसाथै म नभएको खण्डमा पनि ओसिएमसीमा चाहिँ राम्रो काम गरेर चाहिँ योगदान पुर्याइराख्नु भएको छ। डाक्टर सन्दिप केसीलाई धन्यवाद पनि दिन्छु मैले।
डाक्टर केसीको सेवाबाट निकै प्रभावित छन् स्थानीय। उहाँको कार्य मानवीय सेवाभावले ओतप्रोत रहेको सेवाग्राहीको बुझाइ छ।
मलाई चाहिँ डाक्टर सन्दिप भन्ने नाम लिँदा पनि गर्व लाग्छ के। उहाँलाई समुदायले चिन्ने नाम फेरि फरक खालको छ। उहाँलाई राम्रो तरिकाले चाहिँ एकदमै यहीँको डाक्टर जस्तो होइन कि साथी जस्तो व्यवहार गर्ने खालको डाक्टर हुनुहुन्छ। जति बेला हामीलाई आवश्यक पर्छ त्यति बेला चाहिँ उहाँ उपस्थित भइहाल्नुहुन्छ फेरि। अनि हामी उहाँ डाक्टरसँगै यहीँ नजिकै गाउँमा आत्महत्याको अन्तिम प्रयास गरेका व्यक्तिहरूलाई भेट्ने र उहाँहरूले आत्महत्याको अन्तिम प्रयासमा त चोटपटक छ नि त, त्यो चोटपटकलाई उपचार गर्नको लागि समेत उहाँले हामीलाई राति नभनिकन साथ दिनुभयो, सहयोग गर्नुभयो। र अहिले समुदायले चाहिँ डाक्टर सन्दीपलाई अलि फरक तरिकाले उहाँ चाहिँ डाक्टर होइन कि हाम्रो साथी, हाम्रो मनको कुरा समेत सुनिदिनुहुन्छ उहाँले भन्ने खालको एउटा परिचय बनाउन सफल हुनुभएको छ।
नानीलाई चाहिँ सुरुमा ज्वरो आएको थियो।
हजुर,
ज्वरो आएपछि यहाँ ल्याएको थियौँ। यहाँ ल्याएपछि चाहिँ चेकअपहरू गर्दा मेनिन्जाइटिस भन्नुभयो।
अहिले कस्तो छ अब नानी?
अहिले चाहिँ ठिकै छ, एकदम ठिक रिकभर भयो।
अनि डक्टरहरूको रेस्पोन्सहरू के कस्तो छ, कस्तो यहाँ गर्नुभएको सेवा सुविधाहरू कस्तो दिनुभएको छ तपाईँहरूलाई?
हजुर, एकदम राम्रै छ, राम्रो छ हजुर।
राम्रो दिनुभएको छ। ए, अनि कस्तो छ जस्तै यहाँ भइसकेपछि डक्टरहरूको रेस्पोन्स, नर्सहरू के कस्तो रेस्पोन्स दिनुभएको तपाईँहरूलाई?
ठिकै राम्रै छ। हिजो बिदा भएको भएर होला बिहान नै आउनुभएको थियो।
हजुर।
अनि बिहान र बेलुकी आउनुभएको थियो डाक्टरहरू पालै पालो राउन्डमा। अरू सिस्टरहरू यहीँ हुनुहुन्छ, केही अप्ठ्यारो पऱ्यो भने उहाँहरू आउँछ।
जुनसुकै र जस्तोसुकै परिस्थितिमा पनि नागरिकको उपचारमा खटिने डाक्टर केसी सबैका धन्यवादका पात्र हुनुहुन्छ।